यो सिन्दुर, पोते, चुरा अनि यो कपडा तिम्रो सुरक्षाको कवच बन्नेछ। समाजको लागि मेरो यो नाम मात्रको कवचले तिम्रो जीवनको सुरक्षा गर्नेछ। तिमीहरूले के सोचेको? मेरो यो अनाथ आश्रम के वेश्यालय हो? त्यस्ता कलिला नानीहरूमाथि कुदृष्टि राख्न तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? म यो कदापि हुन दिन्न। यिनै बालबालिका र गरिबहरूको निमित्त हामी क्रान्ति गर्दैछौँ, तर आफ्नो स्वार्थको निमित्त के यिनीहरूलाई बेच्ने? लाज लाग्दैन? म यो कदापि हुन दिन्न, म यो कदापि हुन दिन्न। बुझ्नुभयो? बुझ्नुभयो? हुन दिन्न म यो।
बढी बोल्दो रहेछ। रमिला?
हो, म त्यही रमिला हुँ जसको तिमीहरूले भाग्य मेटाइदिएका थियौ। आज म तेरो सर्वनाश गर्नेछु। गरिब कंगाली भन्छस् हामीलाई, त्यही गरिबको काँधमा बन्दुक राखेर मन्त्री नेता बनिस्, आज त्यही गरिबमाथि घृणा गर्छस्?
Daddy, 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 daddy. आफूले माया गरेको मान्छेलाई गन्धले पनि चिन्छौ। आखिर के गल्ती भएको थियो र यसरी मार्यो मेरो ड्याडीलाई? तिमी त मरिसकेकी थियौ होइन र? फेरि यो सब के हो? किन गरेको यस्तो? मेरो जन्मदिने बाबुभन्दा बढी माया गर्थे तिमीलाई।
माया त म पनि गर्छु तिमीलाई, तर के गर्नु, गल्ती तिम्रो होइन सक्षम, गल्ती तिम्रो जन्मदाताको हो। तिम्रो जन्मदाताको कुकर्म सुन्न चाहन्छौ तिमी? म अनाथ भएको कारणले सडकमा सुत्ने गरेको थिएँ। त्यहाँ पनि शारीरिक भोग मेटाउने राक्षसहरूले मलाई बस्न दिएन। म भाग्दै भाग्दै एउटा मान्छेसँग ठोकिन पुगे।
तिम्रो काम छैन, भाग।
जुन दिनदेखि म कलेज जान थाले, मैले थाहा पाएँ कि तिमी विक्रम सिंहको छोरा हो भन्ने कुरा। तिम्रो माध्यमबाट मैले तिम्रो घरमा पुग्ने कोसिस गरेँ, तर तिम्रो ड्याडी मात्र मेरो लक्ष्य थिएन। म अरूलाई पनि खोज्न थाले र यस्तो योजना बनाएँ।
तर तिम्री रमिलाले पहिला नै प्राण त्यागिसकेकी रहेछ। यसो हेर्दा त पढे लेखेका जस्तो छौ। पढे लेखेको मान्छेले त आफूलाई सम्हाल्न राम्रोसँग जानेका हुन्छ।
त्यसपछि सबैले मलाई मर्यो भन्ने ठाने। मैले सासु आमालाई केटाहरूको जिम्मा लगाएर दनदनी सल्किएको आगोमा पानी हाल्न थाले।
पानी होइन, तिमीले रगत हाल्यौ मिस रमिला। प्रतिशोधको जलोले कसैको पनि भलो भएको छैन। तपाईँको जीवनमा जे घटना घटेको छ त्यसमा हामीलाई पनि दुःख लागेको छ। तपाईँ अब कानुनको नजरमा राष्ट्रिय अपराधी भइसक्नु भएको छ। अब जे गर्छ अदालतले गर्छ। ए केटा हो, लिएर हिँड यसलाई।
रमिला, भन्छन् बाबुआमाले गरेको धर्मले छोराछोरीको जीवन सुखमय बन्छ, तर बाबुआमाले गरेको कुकर्म र अधर्मले छोराछोरीको जीवन अन्धकारमय पनि बन्दो रहेछ।
मलाई माफ गरिदेऊ सक्षम, तिमीसँग गरेको वादा म अर्को जन्ममा अवश्य पूरा गर्नेछु।
सुन त, आमाको हेरचाह गरे। यो के गरेको यार? तँलाई याद छ, यही कुलतको कारणले हामी शिर झुकाएर हिँड्नु पर्थ्यो पहिला। आज हामी शिर ठाडो पारेर हिँड्छौँ यही कुलत छोडेको कारणले। यो सब छोड्दै तँलाई थाहा छैन, हामीले रमिलालाई वचन दिएका छौँ। अब हामीले त्यो वचन पुरा गर्नुपर्छ।
समाज आफै बदलिँदैन, नयाँ पुस्ताले बदल्नुपर्छ।
नसम्झ मलाई धरतीकी परी, सयौंले छुँदा नि पवित्रै रहने। नसम्झ मलाई धरतीकी परी, सयौंले छुँदा नि पवित्रै रहने। म त हिलैमा फुल्ने कमल सरी छु, म त हिलैमा फुल्ने कमल सरी छु, म त हिलैमा फुल्ने कमल सरी छु, म त हिलैमा फुल्ने कमल सरी छु। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा भोलि तिम्रो के हाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेकी छु। चिन्नेले त सोधिहाल्छन् तिम्रो बारेमा, म नि अचेल अन्जानै छु त्यो बारेमा, तर पनि ठिक छन् भनी ढाँटेकी छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेकी छु।
मिठो रामसालीको पिउन मिठो बोडी, माया मिठो लुकी चोरी है हलमिलेको जोडी, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
सुख पर्दा हौ चेली बेटी, दुःख पर्दा मित, हाँस्नु बोल्नु मन पेट खोल्नु दिल मिलेको सीता, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले। मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुग जानी,
भन्छन् बुढा पाकाले,
भन्छन् बुढा पाकाले।
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको।
भेट हुँदाखेरि जिस्काई जहिले लौहाती गर्यो नि, खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो नि, खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो नि।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घर बार।
आधी खोला उर्लिएर दारी खेतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो, कलेजीको कुनामा अल्झिराख है, मै मरि गए पनि सम्झिराख है माया, मै मरि गए पनि सम्झिराख है।
यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर